माथि चाहिँ यो मह कक्ष बनाएर यसलाई माथि विकास गर्न लागेका हौँ। यो माथि ल्याउनलाई यो चाहिँ मह कक्ष हो। यो चाहिँ यो समय पनि हेर्नु, यो भर्खर माथि आउँदैछ होइन। यो माथि भयो भने मह झिक्न चाहिँ सजिलो हुन्छ। यो चाहिँ मह कक्ष हो। तर यो समय चाहिँ लाग्दो रहेछ, 4-5 वर्ष, कहिले 2-3 वर्ष।
यो मह हो त यो?
मह कुट सबै छ। महको चाहिँ यी खोपा खोपा हुने यी चाहिँ होइन, यो चाहिँ पहेँलो पहेँलो चाहिँ कुटहरू हो। यो चाहिँ महको ऊ हो चाहिँ।
यो कति वर्षदेखि थियो यो घार?
यो त भएको 5-6 वर्ष भएको, 5-6 वर्ष भयो, भर्खर आएको छ भनौँ माथि।
एक्चुअली यसको घार यो भन्छ।
यो चाहिँ वास्तविक हात्ती नै हो, मुढा त्यही यसैमा थियो। तर यो चाहिँ हामीले चाहिँ यसलाई माथि चाहिँ अब यो माथि भयो भने त के भयो त, उसको घार पनि सुरक्षित भयो, यो मह पनि निकाल्न मिल्यो। नमस्ते, मेरो नाम पुरमल बस्नेत, म मौरी किसान, साथै मौरीका सबै प्रजातिहरू, मौरी प्रजाति, भमरा प्रजाति र पुत्का प्रजाति। पुत्का प्रजातिको पनि संरक्षण र सम्वर्धन गर्दै यो आय आर्जनसँग जोड्ने प्रयास गरिरहेको छु भने त्यो जो देखिरहनु भएको छ भमरा, भमरा पनि संरक्षण प्लस त्यसबाट पनि आय आर्जन। मान्छे आय आर्जन भएन भने आउँदो रहेनछ। र अर्को चाहिँ रैथाने मौरी जो यहाँ देख्नुहुन्छ, यो घारमा छ। हामी यो मुडे घारमा थियो, मुडे घारबाट आधुनिक घारमा ल्याएको छ। यो आधुनिक घार भनेको चाहिँ अब आय आर्जनसँग जोड्ने हो। यो जो तिनटै चिज छ नि, भमरा, यो रैथाने मौरी र यो रैथाने यो भमरा, यो पुत्का मौरी, यी तिनटै भएको ठाउँमा तिनटै रमाएर बसेको छ। यसले एकअर्कालाई डिस्टर्ब पनि गर्दैन, आफ्नो काम गर्छ, मिलिजुली गर्दो रहेछ। र यो पाल्नलाई चाहिँ जङ्गल र खेती दुईटा जोडिएको, जस्तै बाँके बर्दियाको जो बफर जोन छ त्यो चाहिँ अति उपयोगी लाग्छ भन्छु म चाहिँ। तर हाम्रो देशभरि त यस्ता ठाउँ त धेरै छन्, त्यसमा पनि यो बाँके र बर्दियाको अथवा बाँकेको कुरा गऱ्यो भने हाम्रो बाँकेको राप्ती सोनारी त्यो पुरै इलाका र यो जो बाँके राष्ट्रिय निकुञ्जको बफर जोनहरूमा यो तिनवटै चिजलाई एकै ठाउँमा पाल्न सकिने। पहिलो चाहिँ संरक्षण गर्ने, संरक्षण गरिसकेपछि त्यसलाई आय आर्जनमा जोडेर व्यवसायीकरण गर्न सक्यो भने दुईटै कुरा हुने देखिन्छ। एक त यो नेपालबाट होइन कि विश्वबाट नै कीटहरू लोप हुँदै गइरहेको अवस्था छ। प्रत्येक 20 वर्षमा अथवा 20 वर्षमा चाहिँ 5 देखि 10% कीटहरू लोप भएको सङ्केत देखाउँछ त्यो डाटाले चाहिँ। त्यो क्रम चाहिँ नेपालमा पनि गइरहेछ। र नेपालको अब यो पुत्का चाहिँ एकचोटि छँदै छैन भनेको जस्तो अवस्था थियो। जब हामीले अलिअलि सुरुवात गऱ्यौँ त्यसपछि देशभरि नै पुत्काको बारेमा जनतासो बढेर अहिले धेरैले पुत्का पालिरहनु भएको छ। त्यसपछि यसको केही व्यवसायीकरण पनि गरिरहनु भएको छ, केही मह उत्पादन गरेर बेचेको अवस्था पनि छ। तर कस्तो छ भने हामीले चाहिँ यो पुत्कालाई मात्रै भन्दिनँ म, जेसुकै चिजलाई पनि जबरजस्ती गरेर कुनै चिज पनि आफ्नो बसमा ल्याउनुहुन्न भन्ने लाग्छ। त्यो भनेको चाहिँ उसलाई स्वइच्छाले आउने बनाउने। हामीले यो देख्नु भएको छ, यो पुत्काको तलको यसको वास्तविक घार हो, तर यो घारलाई हामीले कुनै पनि बिगारेका छैनौँ। तर यहाँ बिचमा एउटा सानो प्वाल पारेर यसलाई माथि चाहिँ हामीले मह कक्ष जोडेका छौँ। तर समय त लाग्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि लाग्ला। यो हामीले 2076 सालतिर हालेको, अझ भर्खर माथि आएछ। अघि तपाईँले भिडियोमा जो हेर्नु भएको थियो। अब यो तर यो माथि आइसक्यो भने त हामी प्रत्येक वर्ष फेरि 100-200 ग्राम मह झिक्न सक्ने अवस्थामा जान्छौँ। त्यो भनेको त राम्रो कुरा भयो। जस्तै 100 घार भयो भने त हामीसँग कम्तीमा 10 लिटर मह हुने भयो। तर यो मौरी चाहिँ तपाईँले यसलाई फोरेर यस्तै घारमा हाल्नुभयो भने बस्न त बस्ला जबरजस्ती गरेर, तर स्वेच्छाले बस्दैन। किनकि ऊ आफ्नो यो परम्परागत घारमा पनि ऊ यहीँ रमाइ पनि रहेछ। हामीलाई मह चाहिएको, यो मह माथि हुन्छ, हामी मह झिक्छौँ, यो त हामीलाई पनि आनन्द आउँछ। त्यस कारण चाहिँ कुनै पनि प्राकृतिक यो कीटहरू, पशु पन्छी जे पनि छन् तिनलाई जबरजस्ती होइन कि स्वेच्छाले आउने बनाउन सक्यौँ भने मात्रै जैविक विविधता अथवा कृषि जैविक विविधता चाहिँ सुरक्षित हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले जबरजस्ती ल्याउला सुरक्षा गर्ने भनेर, तर कहिले नाश हुन सक्छ, त्यसले मन पराएन भनेर जान सक्छ। यो पुत्काको विषयमा त अब विश्वभरिमा चाहिँ 450 देखि लिएर 500 प्रजातिको पुत्का छ भन्छ। यो खिल्न भएको एउटा एक प्रकारको मौरी हो। यसले टोक्दैन, टोक्यो भने नि यो रौँ आँखी भौँहरू काट्छ। यो 1000 मिटरको उचाइसम्म हुन्छ भन्छ समुद्र सतहदेखि, तर त्योभन्दा माथि पनि पाइएको छ। तर पहाडतिर पाइने अलि ठुलो प्रजातिको छ भने तराईमा हुने चाहिँ अलि सानो प्रजातिको छ। यो इलामतिर र यो तपाईँको दार्जिलिङतिर पाइने अलि योभन्दा ठुलो प्रजातिको पुत्का छ।
यसका धेरै भेराइटीहरू छ। यो प्रजातिहरूमा चाहिँ नेपालमा चाहिँ अब अनुसन्धानको क्रम त चलेको छ, तर ठ्याक्कै यो नाम हो भनेर चाहिँ अझै दिन सक्ने अवस्था चाहिँ छैन यो फुत्काको चाहिँ। अब त्यो यही सिलसिलामा चाहिँ भमरा पनि 1200 प्रजातिभन्दा बढी छ भन्छ, तर नेपालमा भमरालाई चाहिँ यसरी पाल्नुपर्छ भनेर कसैले पालेको अवस्था चाहिँ छैन। यो हामीले अभ्यास गऱ्यौँ, यो हामी झन्डै अहिले 7-8 वर्ष भयो। यो 7-8 वर्षमा हामी यो अब पाल्न सकिन्छ भन्ने ठाउँमा पुगेका छौँ। हामीसँग कालो र यो पाटे पहेँलो भमरा छ, यो दुई प्रजातिको छ। यसको 1200 प्रजातिमा हामीसँग दुई प्रजाति छ भने त अझ कति प्रजाति छ। अब यो संरक्षण गर्नुपर्ने, यसलाई पाल्ने अथवा यसको वंशवृद्धि गर्नुपर्ने कुराहरू चाहिँ अझै धेरै काम गर्न बाँकी नै छ। यसमा पनि अझै हामीले अध्ययन अनुसन्धान गरेका छैनौँ। यो मेरो आफ्नो हिसाबले पालेको छु, यसलाई संरक्षण गरेको छु र यसको वंशवृद्धि गरिरहेको छु। अब यसलाई निकट भविष्यमा चाहिँ यसबारेमा अझै राम्रो जानकारी लिएर यसको चाहिँ वंशवृद्धि गर्ने, यसलाई चाहिँ कसरी किन्न चाह्यो भने बेच्न मिल्ने हिसाबमा पनि जानुपर्छ कि भनेर कोसिस त गरिरहेको छु, अझै सकेको अवस्था चाहिँ छैन। अर्को चाहिँ यो देख्नुहुन्छ तपाईँले, यो सेराना हो, तराई सेराना, यो रैथाने मौरी हो। यो चाहिँ मेलीफेराको दाँजोमा धेरै उपयोगी मौरी छ। यसले चाहिँ अन्न बालीदेखि लिएर वनस्पतिहरूमा पोलिनेसनको मुख्य भूमिका यही मैले देखाएको भमरा, पुत्का र यही मौरी नै हो। हामीले पालिरहेको मेलीफेराले पनि गर्छ, त्यो चाहिँ एकल बालीमा जान्छ क्या। जस्तै तपाईँ तोरीको सिजनमा तोरीमा लानुभयो भने त्यसले तोरीको मात्रै मह ल्याउँछ, अरूको ल्याउँदैन। तर यो चाहिँ त्यो तोरीमा लानुभयो भने तोरी पनि ल्याउँछ, त्यतिखेर वरिपरि जे फुलेको छ सबै फुलमा गइ जान्छ क्या। यो मिक्स यसले चाहिँ सबैको पोलिनेसन गर्छ। वनस्पतिको लागि त यो अति उपयोगी छन् यी तिनवटा जो मैले भने भमरा, पुत्का र यो तराई रैथाने मौरी। रैथाने मौरी त तराईको मात्रै नभएर पहाडको, हिमालको यी सबै अति महत्त्वपूर्ण छन्, किनकि यी यहीँका जिन हुन् कि यसलाई कम रोग लाग्छ, यसमा शक्ति बढी छ, यसले यहाँको हावापानीलाई पचाउन सक्छ। यो एकदम कठिनभन्दा कठिन अवस्थामा पनि आफै चाहिँ यसले चाहिँ बाँच्ने प्रयास गर्छ। यी तिनटै जो भमरा, पुत्का र यो मौरी चाहिँ।
पुत्काको चाहिँ यो व्यावसायिक यसको त मह पनि मह नै त भनौँ होइन, मह पनि महँगो छ भन्छन्।
हजुर, मह
पुत्काको चाहिँ व्यावसायिक मह उत्पादन सम्भव छ कि छैन? त्यो प्र्याक्टिसमा आउला सम्भव छ कि छैन?
नै सम्भव छ, सम्भव नहुने त कुरो भएन, तर समय चाहिँ धेरै लाग्छ। म जहाँ केरला सिक्न गएँ, त्यो केरला मलाई सिकाउने गुरुको झन्डै 1000 भन्दा बढी गोला थियो कि उसँग। उसले चाहिँ तर एकै ठाउँ राखेको थिएन। यसको के हुन्छ त, चरण व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। एक ठाउँमा 15 देखि 20 गोला मात्रै यसको लागि अति उपयोगी हुन्छ। त्योभन्दा बढी राख्नुभयो भने यसलाई चरण नपुग्न सक्छ। तर यसलाई चाहिँ पाल्ने भनेको जङ्गल र खेतीको बिचको भागमा, उसले जङ्गल पनि भेटोस् र खेती पनि भेटोस्। यो चाहिँ कुनै बजारमा गाउँमा ल्याएर पाल्ने चिज चाहिँ होइन यो। तर यहाँ त हामी के छौँ त, जङ्गल त नजिकै छ, हाम्रो अगाडि यहाँ पार्क पनि छ, त्यही भएर हामीले यहाँ धेरै गोला ल्याएका छैनौँ। हामी धेरै गोला त जङ्गलमै राखेका छौँ। यहाँ हामीले 4-5 गोला ल्याएका छौँ, त्यो ट्रायल गर्नको रूपमा मात्रै ल्याएका हौँ, त्योभन्दा बढी चाहिँ यहाँ ल्याएको चाहिँ छैन।
कति जति उत्पादन सम्भव हुँदो रहेछ तपाईँको अनुमान?
यो अहिलेको हामीले यो घार जुन छ यसमा चाहिँ अब हामीले 2 या 3 वर्षमा निकाल्यौँ भने त झन्डै एक पाउको हाराहारीमा आउने सम्भावना देखिन्छ यो अहिलेको हिसाबले चाहिँ। तर यो अर्को मैले देखाएँ नि यो सानो घार, यो सानो घारमा चाहिँ यो 100 देखि 200 ml मात्रै आउँछ यसबाट चाहिँ प्रत्येक वर्षमा चाहिँ। तर यो समय चाहिँ धेरै लाग्छ। अब जस्तै यो 4-5 वर्ष भएको आज माथि आएको छैन, तर अहिलेको पुस्ता यो 4 वर्ष 5 वर्ष पर्खेर चाहिँ यसलाई व्यवसायीकरण गर्ला भन्ने चाहिँ लाग्दैन मलाई।
यसको मह चाहिँ महँगो पनि त होला नि त फेरि।
होइन, यो हजुरले चाहिँ गुगलबाट अथवा यो दराजमा पनि तपाईँले त्यहाँ यो मेलिपोना भन्छ, मेलिपोनाको त्यो हनी भनेर त्यहाँ राख्नुभयो भने महँगै पर्छ। त्यो झन्डै 10 देखि 20 हजारको यस्तै नेपाली रुपियाँ परेको जस्तो देखिन्छ। तर हामीले यसलाई उत्पादन गरेर बेचेको अवस्था त छैन। केही अलिअलि उत्पादन गरेको कोही चाखो भन्छ, आएकोलाई एक चमच के पैसा लिने भन्ने हुन्छ। त्यो त्यही पनि भएको दिन, त्यो निकालेको दिन आएको मान्छेले चाख्न पाउने हो, अघि पछि त छैन फेरि हामीसँग पनि आम्दानी लिन सक्ने अवस्था चाहिँ छ। तर यो एकै ठाउँमा धेरै राखेर म धेरै उत्पादन गर्छु भने झन्झन नाश हुने अवस्था हुन्छ। म के अनुरोध गर्छु भने जङ्गलबाट यदि तपाईँ ल्याउनुहुन्छ भने नि यसलाई चाहिँ यसको पुरानो वासस्थानलाई नबिगारेर यसमा चाहिँ आधुनिक घारहरू जोडेर चाहिँ गर्न सक्नुहुन्छ। मैले जो दुईवटा मोडल भने त्यो मोडलबाट गर्न सक्नुहुन्छ। तपाईँले फोरेर ल्याउन त सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ त तपाईँको त्यो रानी मर्न सक्छ, रानी मऱ्यो भने त्यो घारै भनौँ न ड्यामेज भएको त्यो चाहिँ अब हुने कुरा भएन।
त्यस कारण चाहिँ सकभरलाई चाहिँ कुनै पनि मैले भने प्राकृतिकले दिएका कुनै पनि चिजलाई जबरजस्ती गरेर ल्याउनु हुन्न भन्छु म चाहिँ। त्यो स्वेच्छाले आउने बनाउनु भयो भने त्यो चाहिँ त्यसमा चाहिँ तपाईँलाई सफलता अथवा राम्रो आफूलाई पनि सन्तुष्टि मिल्छ। तर जबरजस्ती ल्याएर त्यो ल्याएको चिज चाहिँ हामी चाहिँ त्यो माया प्रेम पनि जबरजस्तीको माया प्रेम हुन्न नि। माया प्रेम त एउटा होइन सहमतिमा अथवा दुवैको मन मिल्यो भने मात्रै राम्रो हुने कुरा हो। ए नै म 20 वर्ष त नेपाली सेनामा गएँ। त्यहाँ पनि मेरो जो फुर्सदको समय हुन्थ्यो मैले त्यहाँ खेती चाहिँ बाँझो जमिनहरूमा त्यो अभ्यास गर्थेँ। धनियाँ, खुर्सानी, लसुन भयो, प्याजहरू भयो, त्यसपछि आलुहरू यस्तो उम्रेको त्यो चाहिँ अभ्यास गर्थेँ। त्यहाँ पनि म कसैले मलाई चाहिँ अब गिल्ली पनि गर्थेँ, कतिले चाहिँ राम्रो पनि मान्थ्यो। म दिक्तेलमा हुँदाखेरि एकपटक चाहिँ धनै 1 रोपनी जतिमा आलु लगाएर मैले आफैले खुद लगाएर त्यसपछि पुरै ब्यारेक भरेको धनै 200-300 जनालाई उसिनेर खुवाएपछि त्यसपछि मलाई सबैले चाहिँ यो गर्दा हुने रहेछ भन्ने चाहिँ त्यहाँबाट चाहिँ सबै अलि मसँग अलि आकर्षित भयो। त्यो सिलसिलामा मैले मेरो एक त जिन हाम्रो पूर्वज त कृषि नै हो कि कृषिको जिन चाहिँ त्यो मसँग अलरेडी छँदै थियो जस्तो लाग्छ। त्यसपछि म 5 वर्ष अफगानिस्तानको बसाइ भयो, त्यहाँ पनि हिउँमुनि त्यो मौरी चाहिँ उनीहरूले बचाएर राखेको देखेँ। 6 महिना हिउँमुनि अनि 6 महिना बाहिर रहँदा। अनि त्यसपछि यस्तो मुलुकमा त उनीहरूले त्यो मौरीको यति महत्त्व भएर बचाएर राख्ने होइन, मेरो देशमा त 12 महिना सबै फुल्ने फुलहरू छ, म गर्न सक्छु भन्ने आएँ। त्यसपछि यहाँ आएर दुई घरबाट सुरुवात गरेँ। फेरि बाँके चाहिँ अति विषादी र यो कपास खेती हुने भएर त्यो एकदम विषादी छरेर मौरीको लागि अयोग्य भनेर घोषणा गरेको रहेछ एउटा इसिमोटो किताबमा। त्यसपछि हामीले त्यहाँ गयौँ, जिल्ला कृषि कार्यालय थियो त्यतिखेर, उहाँहरू मन्जुर हुनु भएन। अनि हामीले आफैले एकजना थलबहादुर भन्ने खजुराको र अनि यहाँ उसको शमशेरगञ्जको एकजना यो डाङ्गी दाई हुनुहुन्थ्यो, उहाँ हामी 3 जना लागेर गऱ्यौँ। अनि त्यसरी आजभन्दा 15 वर्ष अगाडिबाट सुरुवात गरेको पेसा। अनि मौरीमा छिर्दै गएँ, अनि मौरीका विभिन्न प्रजातिहरूको ज्ञान हुँदै गयो। त्यसपछि पुत्का पनि लोप हुन लागेको छ भने यसलाई पनि संरक्षण गर्नुपर्छ भन्ने भयो। केरलासम्म गयौँ, सिकेर आयौँ। त्यसपछि अनि होइन अब यो तराई रैथाने पनि अब लोप हुन लाग्यो भन्ने भयो, यसलाई पनि संरक्षण गर्नुपर्छ, यसलाई पनि व्यवसायीकरण गर्नुपर्छ भनेर यसमा पनि लाग्यौँ। अनि अर्को व्यवसाय रूपमा चाहिँ मेलिफेरा मौरी पालिरहेको छु। अनि यो पालिरहँदा चाहिँ मलाई यो मौरी मात्रै हो भन्ने लागेन। फेरि मौरीसँग जोडेका सबै अन्नबाली, वनस्पति, पशु पक्षी, कीट, सूक्ष्म जीवाणु, जलीय गुण यी सबै जोडेको छ भन्ने लाग्यो। यी सबै राम्रो भयो भने मौरी पनि राम्रो हुने भयो। यी सबै चिज नराम्रो भयो भने यो मौरी मात्रै राम्रो भएर हुँदैन। अन्नबाली पनि अब जम्मै हाइब्रिड प्रविधिको आउनु थाल्यो, त्यसले पनि समस्या निकालेको छ। त्यो लोकल प्रविधिको चाहिँ लगायो भने मौरीले पनि मन पराउँथ्यो। त्यसपछि अब गाई बस्तु पाल्न छोड्यो, मल हुँदैन, रासायनिक मल आउँछ, रासायनिक मल मौरीले मन पराउँदैन, त्यहीँ पनि फेरि सन्तुलन बिग्रियो। यो विभिन्न कुराहरू भइरहेछ। जस्तै अब जलाशयहरू हाम्रो एकदम कम भयो, रिचार्ज गर्ने ठाउँै छैन पानीको। अब जलाशयहरू पनि हामी बनाउनुपर्छ भन्ने चाहिँ केही प्रयास गरिरहेको छौँ र गाभ्रे भ्यालीमा केही कुराहरू भइ पनि रहेछ। यसरी चाहिँ म अब यो जानी नजानी अब अहिले त मलाई नसा भइगयो। अब यो चाहिँ मौरीसँग नखेलेपछि, यो जैविक विविधतासँग काम नगरेपछि म आफैलाई कता कता अप्ठ्यारो महसुस चाहिँ हुन्छ। यो 15 वर्ष भयो मौरी पाल्ने र यो संरक्षण लागेको। 2078मा चाहिँ नेपाल सरकारको राष्ट्रिय कृषि जिन ब्याङ्कले चाहिँ मेरो यो घरलाई चाहिँ नेपालको पहिलो पुरमल घरायसी कृषि जिन ब्याङ्कको रूपमा नामाकरण गरेको छ। त्यसपछि हाम्रो यो सानो प्रयासले चाहिँ यो वर्ष 2082मा चाहिँ यो पुत्का मौरीको हुलाक टिकट बनेको छ कि यो चाहिँ हाम्रो सानो प्रयास मात्रै थियो। तर त्यसमा चाहिँ अरू रैथाने प्रजातिका त अरू पनि छ, तर पुत्का संरक्षण गर्दा पुत्काको चाहिँ हुलाक टिकटभन्दा बडो सन्तुष्टि लाग्छ। त्यसपछि यो मैले चाहिँ यो मौरीहरू चाहिँ यो एक ठाउँ भयो, यो घरायसी कृषि जिन ब्याङ्कको चाहिँ एक ठाउँ भयो, अनि तल खेतीमा चाहिँ हामीले फेरि भमरा पुत्का मौरीको चाहिँ त्यहाँ भयो र जङ्गलमा जहाँ तपाईँहरूलाई पनि मैले एकचोटि देखाउने मौका पाएको थिएँ, त्यो जङ्गलमा पनि 10 कट्ठा जग्गा भाडामा लिएर त्यहाँ पनि हामीले चाहिँ कीटहरू संरक्षण गरिरहेको छौँ भने गाभ्रे भ्यालीमा चाहिँ यो होमस्टेहरूमा चाहिँ सामुदायिक जिन ब्याङ्कहरू स्थापना गरेर होमस्टेमा पनि सुरुवात गरेका छौँ। गोर्खा युनाइटेड स्कुलमा पनि त्यो स्कुलै कृषि जिन ब्याङ्कको रूपमा स्थापना गरेर त्यहाँ पनि काम गरिरहेको छौँ भने यो बालज्योतिमा भयो अनि ग्रिन पिसमा पनि यस्तै चाहिँ हामीले चाहिँ विभिन्न प्रजातिका कीटहरू भन्नाले मौरी प्रजाति, भमरा प्रजाति र पुत्का प्रजाति, यी तिनटै प्रजातिका विभिन्न कीटहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर आजको दिनसम्म चाहिँ म यसैमा लागिरहेको छु। र अब यही यो घर नै मैले माथि यो जस्ता हाल्नको कारण चाहिँ यो पनि हो। यो मैले किट मात्रै नभएर तपाईँसँग अरू पनि धेरै कुराहरू थियो, अब पछि कुरा अर्कोचोटि गरौँला। हामीले पानको भेराइटीहरू विभिन्न प्रजाति राखेको छ, खुर्सानीको पनि हामी 9-10 प्रजातिको खुर्सानी छ हामीसँग, बेसारै हामीसँग 9-10 थरीको छ, तरु 9-10 थरीको छ, सिमल तरु 3 थरीको छ। यस्ता विभिन्न आइटमहरूमा चाहिँ लागिरहेको छु। त्यो चाहिँ बिस्तारै गर्दै जाने प्रयास चाहिँ गरिरहेको छु।
मान्छेको लाइफ पेन्सन खाएर पनि त जिन्दगी चल्थ्यो होइन?
तर चाहिँ तपाईँ संरक्षणकर्मी हुनुभएको छ नि, यसबाट कस्तो महसुस गर्नुहुन्छ र सम्मानको कुरामा छोटो छोटो मुख्य मुख्य सम्मानहरू के के पाउनु भएको छ त्यो?
ए अब मैले चाहिँ खास त मेरो यो सन्तुष्टिको लागि गरेको हो। मैले चाहिँ सबैलाई बचाउनु पर्छ भन्ने सोचले मात्रै यो काम गरेको अवस्था हो। अब मेरो यो कामले चाहिँ ठुल्ठुलो वैज्ञानिकहरू विज्ञहरूसँग पनि बोलचाल गर्न पाइने, सिक्न पाइने भएको भएर त्यो चाहिँ मलाई बडो चासोको विषय भएर मैले नयाँ नयाँ काम गर्न खोजेँ। अब यो नयाँ काम गर्दै जाँदाखेरि चाहिँ मलाई त सर्वप्रथम त यही जिल्ला कृषि कार्यालयले सम्मान गर्यो। अनि त्यसपछि प्रदेश रत्न पाएँ 2079मा। त्यसपछि राष्ट्रपति पुरस्कार पाएँ समाजसेवा रत्न भनेर। त्यसपछि WWF को चाहिँ कन्जर्भेसन अवार्ड 2022मा पाएँ। त्यसपछि गएर नेपाली सेनाको भएको भएर यो भूपू सम्मेलन हुन्थ्यो, त्यो सम्मेलनमा पनि उत्कृष्ट कृषक सम्मान भनेर एउटा सम्मानपत्र र त्यो चाँदीको पैसा पाएको थिएँ भने त्यसपछि हाम्रो सेना दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो सेनाको प्रमुख चिफ साहबबाट चाहिँ 1 लाख रुपियाँ र सम्मानपत्र सहित पनि पाएको अवस्था चाहिँ हो। अनि यस्ता साना विभिन्न औद्योगिक मेलाहरू अनि विभिन्न सम्मानहरू त धेरै सम्मानहरू पनि पाएको छु, तर मेरा मुख्य चाहिँ यिनै सम्मानहरू हुन्। कोही बसिरहेछ, त्यो देवी पुच्छर देखाएर बसिरहेको छ नि। पुत्काको त धेरैले गरिसकेको छ होइन, अझ अन्त पनि अहिले पुत्काको त आइरहेको छ, तर भमराको अहिलेसम्म कसैले गरेको छैन।
भमराको तपाईँको भिडियो भयङ्कर गयो मेरो, 5-7 लाखले हेरेको थियो त्यो भिडियो।
तर यो चाहिँ टाइम नै धेरै लाग्छ क्या, 4-5 वर्ष। तपाईँको 1 देखि 2 वर्ष त काठै सुकाउन लाग्छ, त्यसपछि त्यो 1-2 वर्ष आउनै लाग्छ, अनि त्यसपछि बानी पऱ्यो भने त आइरहन्छ। अनि
यति सानो।
त्यो जो निकालेको छ नि त्यो त्यस्तै घारियो निकाल्नलाई हामी तयारी गरे हो कि यो। अब तर यो विभिन्न तरिका छ यसलाई फोरेर निकाल्ने। यी हेर्नुहोस्, यहाँबाट आउने जाने गरिरहेको छ कि यहाँ देख्नु ल, तपाईँ क्यामेरा लिन्छ टिप्छ देख्छ ल, ल हेर्नु गएर आउने जाने गरिरहेको छैन।
ठिक छ, यो चाहिँ किन गराउनु भएको?
ल हो, यही हो अहिलेसम्मको मेरो त्यो जो WWF मेरो त्यो जो अनुभव छ नि, यो र त्यो दुईवटा अभ्यासलाई मुख्य मूल्याङ्कन गरेको हो कि।
यसलाई अलिकति व्यावसायिकतासँग जोडौँ है दाइ।
ऊ हेर नि यो पात अनि ओल।